काठमाडौँलाई सुन्दर बनाउन बालेनले सिँगारे फुटपाथ, धुलाम्य फुटपाथलाई टलक्कै टल्काएपछि सबै दङ्ग। के साँच्चीकै काठमाडौँ परिवर्तन भएकै हो त?
अफकोर्स परिवर्तन भएको छ। हामी सबैले हुन्छ नि आफ्नै आँखाबाट देखिरहेको छ कस्तो पोजिटिभ चेन्जेसहरू आइरहेछ।
दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ नि चेन्ज भएको कुरा त, त्यो कसैले भनिरहनै परेन के।
अहिले आँखा चिम्लेर हिँड्ने भने पनि मजाले हिँड्न सकिन्छ यो बाटोमा।
सामान्य मान्छेलाई फुटपाथ ठुलो हुनु भनेको त जो गाडी चढ्दैनन् फुटपाथमा हिँड्छन् त्यो मान्छेलाई त एकदम उपयोग हुने कुरा हो नि।
बालेन आएपछि एकदम नै के दाइ, लाइक अलिकति मात्र होइन, 100मा 89% चाहिँ एकदम राम्रो भएको छ। अब बालेन शाहले अझै पनि गर्नुपर्छ होइन, त्यसमा हामीले पनि हेल्प गर्नुपर्छ, तर बालेन शाह आएपछि चाहिँ एकदमै धेरै राम्रो भएको छ दाइ।
युट्युबमा दुई चारजनाले बालेनले सपोर्ट गर्यो भनेर काम राम्रो भयो भन्ने कुरा होइन, मैले पर्सनल्ली भनेको, मेरो एकदम इन्ट्युसनदेखि भनेको के, अन्तरात्मादेखि एकदम राम्रो गराएछ कि। मिडियाबाजी यताउता भन्ने विषय नै होइन, यो काम भएकै हो के। काम भयो भने कसैले भन्नै पर्दैन, मैले पनि भन्नै पर्दैन, यो आफै भइरहेको कुरा। उहाँभन्दा अगाडिको मान्छेले अति धेरै बिगारेको कन्डिसन भएर थोरै काम गर्दा पनि धेरै देखिन्छ, त्यो चाहिँ अवश्यै हो।
राम्रो भिजन भएको मान्छेलाई मेयर बनाउन सकियो भने, स्थानीय तहमा बनाउन प्रमुख पदमा लान सकियो भने चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्यो।
अब आउने समयमा अब नेताहरू भनेको युवाहरू नै हुने हो होइन।
2 वर्षमा यति गर्नुभयो होइन, अब अझै 3 वर्ष छ भनेपछि अब 3 वर्षमा त अझै एकदम काम त रफ्तारको अगाडि बढिराख्नु भएको छ।
वाहियात होइन, यो त गर्नुपर्छ, तपाईँको नमुना हो, सुरुवात गरेपछि राम्रो हुन्छ होइन। अब वाहियात त हुँदै होइन नि, यो त महानगरलाई एकदम राम्रो चाहिँ तपाईँको बनाउने भनेको त एकदम वाहियात होइन नि।
झन्डै यो त 2 अर्ब आसपासको लगानी होला होइन?
जी बिल्कुल त्यतातिर नै छ। अलि राम्रो बनाउनुको लागि चाहिँ राम्रै खर्च चाहिँ छ यसमा।
यात्रुहरूलाई हिँड्नको लागि पनि अलिक सहज भयो जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब यहाँ फुटपाथले गर्दा सबै यताउता सबै अल्झिन्थ्यो, अनि गाडीको बाटो साँघुरो हुन्थ्यो, दुर्घटना हुने सम्भावना बढी हुन्थ्यो। अहिले दुर्घटना पनि अलिक कम हुने जस्तो देखियो।
दर्शकवृन्द, मेयर बालेन शाहले काठमाडौँको फुटपाथलाई सिँगारेका छन्। रंगीन इँटाहरू र अपाङ्ग मैत्री फुटपाथको निर्माणसँगै पैदल यात्रीलाई थप सहजता हुने भएको छ। जथाभावी रूपमा रहेको फुटपाथलाई सफा बनाई चिटिक्क बनाएपछि सर्वसाधारणमा खुसी छाएको छ।
मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ, किनभने यो ब्लकहरू सँगसँगै यो येल्लो कलरको ब्लकले हाम्रो डिसेबल पर्सनहरूलाई पनि एकदमै हेल्प भइरहेको छ यो काम, यो बाटोमा हिँड्नको लागि। बालेन शाहले जति पनि जुन जुन कामहरू गरिरहनु भएको छ, जस्तै हाम्रो यो फोहोर सम्बन्धीहरू, बाटो सम्बन्धीहरू, अनि गाडीहरूलाई हिँड्नको लागि एकदमै बाटोहरू पिच बनाइदिइरहनु भएको छ नि, त्यसको लागि चाहिँ I'm really grateful to Balen Shah.
तपाईँले यहीँ हेर्न सक्नुहुन्छ, म त्यहाँ ओर्लिएर यहाँसम्म आउँदा मलाई यहाँ थुक्न मन लाग्दैन क्या बिहानतिर, म थुक्दिनँ पनि, अरूले फालेको फोहोर पनि टिप्ने गर्छु लगभग, चाउचाउ खोलहरू प्रायः यो गुट्खा सुट्खा फाल्या हुन्छ नि त्यो टिप्छु, म त थुक्दिनँ पनि बिहान त, थुक्न पनि राम्रो हो, यो नथुकौँ जस्तो सफा हुन्छ के। त पुरै तात्विक चेन्ज आएको हो नि, त्यसलाई त ड्रास्टिक भनिन्छ नि इङ्ग्लिसमा, पुरै परिवर्तन आएको, त्यसमा कसैले भन्नै परेन त्यो यस्तो उस्तो भन्ने त, त्यो के अरे यो मिडियाबाजी यताउता भन्ने विषय नै होइन, यो काम भएकै हो के। काम भयो भने कसैले भन्नै पर्दैन, मैले पनि भन्नै पर्दैन, यो आफै भइरहेको।
पहिलाको भन्दा त एकदमै धेरै चेन्जेसहरू छ। अब इन्भाइरोमेन्टहरू भयो, रोड्सहरू भयो, सबै एकदमै राम्रो गरी भनौँ न वेल डेभलप हुँदै जाँदैछ। मान्छेहरूलाई एकदमै हेल्प भइरहेछ, सबैजनाले एकदमै सपोर्ट गरिराख्नु भएको छ होइन।
पहिला यो बाटो पनि अलिक सानो थियो, अहिले बाटो पनि एकदमै ठुलो भइरहेको छ। जता हेऱ्यो पनि यहाँनिर फोहोर फोहोर फोहोर, बाटो हिँड्दा मास्क नलाइकन हिँड्न नसक्ने अवस्था थियो हाम्रो। अहिले चाहिँ लाइक बाटोहरू पनि एकदम राम्रो छ, फोहोरहरू पनि एकदम राम्रोसँग व्यवस्था भएर एकदमै राम्रो छ बाटो। अहिले आँखा चिम्लेर हिँड्ने भने पनि मजाले हिँड्न सकिन्छ यो बाटोमा।
अपाङ्ग मैत्री त अगाडि पनि थियो, तर त्यो रुखको बिचबिचबाट थियो के, मैले हेर्थेँ त्यो मान्छेलाई हिँड्नै नसके, सामान्य मान्छेलाई नि हिँड्न गाह्रो हुने ठाउँमा अपाङ्ग मैत्री चाहिँ रुखको छेउछेउबाट गर्दा त कसैले हिँड्न सक्दैन थियो नि, यो अहिले ठिक्कै ठाउँमा छ क्या अपाङ्ग मैत्री पनि। उपयोगिता पनि बढ्ने भयो कि यसको चाहिँ, सुन्दरता मात्रै होइन। सामान्य मान्छेलाई फुटपाथ ठुलो हुनु भनेको त जो गाडी चढ्दैनन् फुटपाथमा हिँड्छन् त्यो मान्छेलाई त एकदम उपयोग हुने कुरा हो नि। अझ फिजिकल्ली डिजेबल मान्छेहरूलाई त अझै राम्रो विषय हो। दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ नि चेन्ज भएको कुरा त, त्यो कसैले भनिरहनै परेन के।
हामीले पनि आफैले हेर्दाखेरि पनि यो बाटोहरू कति धेरै बिग्रेको थियो, रोडहरू कति धेरै बिग्रेको थियो, अहिले बाटोहरू पनि यस्तो पिच छ। त्यही अगाडि फन पार्कको अगाडि कति धेरै फोहोरको थुप्रोहरू हुन्थ्यो, अहिले त्यो बाटो यस्तो आनन्दले हिँड्न मिल्छ। जताततै हेऱ्यो भने पिक्चर्सहरू देखिन्छ बाटोमा। बालेन आएपछि एकदम नै के दाइ, लाइक अलिकति मात्र होइन, 100मा 89% चाहिँ एकदम राम्रो भएको छ। अब बालेन शाहले अझै पनि गर्नुपर्छ होइन, त्यसमा हामीले पनि हेल्प गर्नुपर्छ, तर बालेन आएपछि चाहिँ एकदमै धेरै राम्रो भएको छ दाइ। हामीभन्दा धेरै नै जान्नु भएको छ, तर उहाँले अझै पनि गर्नु चाहिँ पर्छ। तर उहाँले जति पनि नगरेको जुन जति नेताहरू थियो नि, उहाँहरूले भन्दा चाहिँ एकदमै धेरै नै गरेर हामीलाई एकदमै धेरै हेल्प भएको छ। बालेन शाहलाई चाहिँ यसरी नै अझै गर्दै जानु, हाम्रो एकदमै धेरै सपोर्ट छ हजुरलाई।
बालेन शाहले काम धेरै गरे हो, गराइ भन्दा नि कस्तो थियो भने उहाँलाई अलिकति सजिलो चाहिँ के थियो, उहाँभन्दा अगाडिको मान्छेले अति धेरै बिगारेको कन्डिसन भएर थोरै काम गर्दा पनि धेरै देखिन्छ, त्यो चाहिँ अवश्यै हो, बुझ्नु हो। उहाँलाई अलिकति क्रेडिट जाने भनेको त्यो हो के।
अब उहाँले चाहिँ के सोच्नु पऱ्यो भने मैले गरेको कामसँग कम्पेयर गरेर योभन्दा राम्रो गर्नु पऱ्यो भनेर सोच्नु पऱ्यो के। अगाडिको योभन्दा अगाडिको मेयरहरूले गरेको कामसँग होइन, त्यो त उनीहरूले खत्तम गरेर बिगारेको थिए। अनि थोरै काम गर्दा नि एकदम धेरै देखिन्छ। मैले गरेको काम कम्पेयर गर्दा त अझ धेरै इफोर्ट गर्नु पऱ्यो नि, उहाँले त्यो चाहिँ गर्नु पऱ्यो।
अफकोर्स परिवर्तन भएको छ, हामी सबैले हुन्छ नि आफ्नै आँखाबाट देखिरहेको छ कस्तो पोजिटिभ चेन्जेसहरू आइरहेछ। सो यो चाहिँ एकदमै फ्याक्ट नै हो भनौँ न। गर्नुपर्ने काम त उहाँले गर्दै नै हुनुहुन्छ होइन, रोडहरू गर्दै हुन्छ, फोहोरहरू एकदमै म्यानेज गरेर राख्नु भएको छ। अनि कति धेरै बोट बिरुवाहरू पनि रोपेको देखिन्छ हामीले सिंहदरबार एरियातिर। सो यस्तै गरी कन्सिस्टेन्टसँग काम गरिराख्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
सबै नयाँ ब्रिकहरू युज गरेका छौँ नि हामीले, त्यसमा पुरानोलाई पनि युटिलाइज गर्न सकिन्थ्यो होला के, अलि इकोनोमिक हुन्थ्यो त्यो भएको भए, नत्र काम गराइमा त कसैको केही कम्प्लेन नै नहोला के। मैले आफ्नो मात्रै कुरा गरेँ, तर मलाई लाग्दैन यो काम कसैले गलत गर्यो भनेर भन्ने त कोही पनि नहोला। सुनिन्छ त्यही पनि मान्छेहरूले भनेको त कसैले हो, अब यो के अरे युट्युबमा दुई चारजनाले बालेनले सपोर्ट गर्यो भनेर काम राम्रो भयो भन्ने कुरा होइन। मैले पर्सनल्ली भनेको, मेरो एकदम इन्ट्युसनदेखि भनेको के, अन्तरात्मादेखि एकदम राम्रो गराएछ कि यो।
उहाँले गरेको काम राम्रो छ, किनभने योभन्दा अगाडिका नेताहरूले पनि यसरी नै होइन अलिकति भिजनका साथ काम गर्न सकेको भए पहिले हुने थियो र अहिले अलिकति फड्को मार्दै जान्थ्यो होला। तर यो पनि अब ठिकै हो, पहिलाकाले पनि गरेनन् गर्नु भएन भन्ने कुरा होइन, अगाडिका राजनीतिक दलहरूले पनि नगरेको छैन, गर्न खोजेको हो। तर अब अलिक हरेक खिचातानीले गर्दा होइन सरकारको टिकाउ नहुने हुँदा पनि त्यो माथिले चाहिँ गर्न सक्दो रहेनछ। यो स्थानीय तहले चाहिँ अब स्थानीय तह त 5 वर्ष अटोमेटिक आफै आयो, कसैले त्यहाँ ढाल्ने सरकार ढाल्ने यताउता गर्ने भन्ने आउँदैन। त्यसो गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ। गर्ने राम्रो भिजन भएको मान्छेलाई मेयर बनाउन सकियो भने, स्थानीय तहमा बनाउन प्रमुख पदमा लान सकियो भने चाहिँ राम्रो हुँदो रहेछ जस्तो लाग्यो। यहाँ चाहिँ अब दुर्घटना कम हुन्छ, यो धेरै राम्रो छ। किनभने यति मात्रै होइन, यहाँ त हरेक अब यो बोट बिरुवाहरू लगाएर पनि अलि हरियाली बनाएको रहेछ होइन।
पहिलाको कन्डिसनमा हेर्दा अहिले एकदम राम्रो भएको छ होइन। अब यसो हेर्दा पनि अब हिँड्दा पनि राम्रो होइन, फोटोसोटोको लागि पनि राम्रो, मान्छेहरू बाहिरको अब टुरिस्टहरू आउँदा पनि अब राम्रो भयो होइन। चिटिक्क परेछ, चिटिक्क त परेको छ होइन। अब आउने समयमा अब नेताहरू भनेको युवाहरू नै हुने हो होइन। अब यो अब पुरानो अब यो के भनौँ, अब पुरानो त पुरानो गइसक्यो अब होइन। अब आउने भनेको अब युवाहरू नै हो होइन।
यो त धेरै राम्रो छ होइन। अब पहिला जे भइरहेको थियो त्योभन्दा अहिले धेरै राम्रो छ। पहिलाको भन्दा अब एकदम राम्रोसँग गइरहेछ होइन। मेयरले जे गरिरहेछ अहिलेको मेयरले त्यो एकदमै राम्रो छ। तपाईँको सराहनीय। अब बाटो हिँड्नेहरूलाई पनि तपाईँको सुविधा एकदम छ। अब पसलहरू फुटपाथ छैन अहिले होइन, व्यवस्थित हिसाबले चलिरहेछ, एकदम राम्रो छ। जनताहरूको तपाईँको हिँड्नलाई बा पैदल यात्रीहरूलाई एकदम सुविधा छ। अब वाहियात होइन, यो त धेरै राम्रो छ। परिवर्तन धेरै भयो नि तपाईँको, धेरै परिवर्तन छ अहिले। अब अहिले तपाईँको बाटोघाटो हिँड्नलाई तपाईँको सडक त्यति जाम छैन होइन, मान्छे हिँड्नलाई एकदम सुविधा छ, काम भइरहेछ, तपाईँको जे गरिरहेछ एकदम राम्रो छ। यो सुरुवात हो यो।
अब बालेन शाहले अब आउने समयमा प्राइम मिनिस्टरमा देख्न चाहौँ होइन, त्यही हो।
महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर हुनुहुन्छ। कतिपय ठाउँमा चाहिँ पहिले पनि राम्रो छ नि दाइ, त्यो यसमा गुणस्तरीयता के फरक छ?
यस्तो होइन, एक रूपताको लागि हो, बलियो चिज मात्र राम्रो हुन्छ भन्ने पनि छैन होइन।
हजुर,
कहिलेकाहीँ यो परिवर्तनको लागि चाहिँ हामीले यस्तो गर्नुपर्छ। निश्चय पनि हिजो मात्र हामीले धेरै ठाउँमा चाहिँ नयाँ फुटपाथहरू बनाएका थियौँ, नयाँ ब्लकहरू राखेको पनि थियो।
हो,
त्यसले गर्दै गर्दाखेरि कमसेकम काठमाडौँ महानगरपालिकाको सौन्दर्यतामा अलि मुहार फेरौँ भन्न लाग्दाखेरि यो अहिले चाहिँ विश्वभरि नै यस्ता कलर ब्लकहरू फुटपाथमा राख्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ सहर सुन्दरीकरण भएको अवस्था थियो।
हजुर हजुर।
र अनि कतै कलर ब्लकहरू चाहिँ राम्रो कलर ब्लकहरू राख्ने, कतै चाहिँ पुरानैले राखिरहेको खण्डमा चाहिँ एकरूपता नदेख्ने भएको कारणले गर्दाखेरि त्यहाँको स्थानीयको जनताको पनि आवाज त्यो माग थियो, तदनुसार चाहिँ यो फेरिएको अवस्था थियो।
के सुनियो भने जस्तो विभिन्न ठाउँमा सडक विभाग अथवा कतिपय वडाहरूले गरेको ठाउँमा चाहिँ अपाङ्गता मैत्री छैन भन्ने पनि सुनियो नि, त्यो हो? तपाईँहरूसँग रिपोर्ट छ?
हुनसक्छ, तर यो निर्माण गर्दै गर्दाखेरि कतिपय त्रुटि हुनसक्छ। कहिलेकाहीँ हामी जेब्रा क्रस गर्दै गर्दाखेरि त्यो बाटै नभएको ठाउँमा पनि जेब्रा क्रस राखेको अवस्था पनि छ। त्यो मानवीय त्रुटि हो। त्यस्तो भएको अवस्था छ भने हामी त्यो एरर चाहिँ करेक्सन गर्छौँ। त्यस्ताहरूलाई चाहिँ देखाइदिनु भयो भने गरिन्छ, किनभने यो हाम्रो हो, यो हाम्रो महानगर हो, यो हाम्रो निर्माण हो भन्ने कुरा गरियो भने स्वाभाविक रूपमा हाम्रो अपनत्व चाहिँ हुन्छ।
हो। कति वर्ष टिक्छ त अब यो तपाईँहरूले अहिले बिछ्याएको यो फुटपाथ?
मैले मेरो आफ्नै चोकमा ठैँटीमा राखेको थिएँ, आजभन्दा 3 वर्ष अगाडि पहिलाको कार्यकालमा राखेको थिएँ।
ए
आजसम्म पनि एउटा पनि फुटेको अवस्था छैन भनेपछि यसको ड्युरेसन उनीहरूले भन्दाखेरि चाहिँ 15 वर्षसम्मको भनेर भनेको थियो।
हजुर,
यदि सर्फेस बिग्रिएन भने 15 वर्ष जान सक्छ, सर्फेस बिग्रेको अवस्था रह्यो भने त यसलाई चाहिँ समयअनुसार चाहिँ लिन्छ होला।
चेन्ज गर्नुपर्ने हो। हजुर, जसरी झन्डै यो त 2 अर्ब आसपासको लगानी होला होइन?
जी बिल्कुल त्यतातिर नै छ। अलि राम्रो बनाउनुको लागि चाहिँ राम्रै खर्च चाहिँ छ यसमा। फुटपाथ बनाउँदाखेरि त त्यस्तो खासै भएको अवस्था रहेन, सबैजना खुसी नै छ।
हजुर।
किनभने यो राम्रो काम गरेको भयो। कतै कतै त अब सडक विभागले गर्नुपर्ने काम पनि हामीले गरिदिएको भयो। त्यस कारणले गर्दाखेरि कसैको काम हामीले गरिदिएको कारणले गर्दाखेरि असन्तुष्टि त्यस्ता चाहिँ डुएट विवाद भएको अवस्था चाहिँ हामीले पाएन, त्यो फुटपाथमा विवाद पाएन। बरु कतै कतै चाहिँ यही चाहिँ निर्माण कार्य गर्दै गर्दाखेरि पक्की भएन, हल्लियो, अपाङ्ग मैत्री भएन, कलर फेरि चाहिँ एकरूपता भएन, अलि बढी चाहिँ झिलिमिली भयो भन्ने खालको पनि छ। यसलाई चाहिँ हामी करेक्सन गर्छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो लागि राम्रो काम भएको छ भन्ने कुरा हामी सोच्छौँ।